आजको यो बैठकमा तपाईँहरूको कुरा, तपाईँहरूको भेला मैले सुन्दाखेरि तपाईँहरू अब धेरै परिपक्व हुनुभएको छ है, नराम्रो छैन, केही छैन। यो प्रकारको वातावरणले, माहौलले, सम्बन्धले थप अरू चाहिँ प्रगति गर्नमा सहयोग गर्छ। मैले दुई तिनवटा कुराहरू प्रश्न गर्छु तपाईँहरूसँग, त्यसको तपाईँहरूले उत्तरको खोजी गर्नुहोस् र तपाईँहरूको मिल्दोजुल्दो चाहिँ उत्तरसँग मेरो कुरा मिल्छ कि मिल्दैन, मेल खान्छ कि खाँदैन, खायो भने त्यसलाई अहिले नै हामी यो भेलाले पास गरौँ। नवीनले, हेसरले जो कुरा, प्रस्तावहरू, कार्ययोजनाहरू चाहिँ यहाँ राख्नु भएको चाहिँ छ, मलाई लागेको कुरा के हो भने हामी सिस्टममा जानुपर्छ, व्यवस्थित ढङ्गले चाहिँ जानुपर्छ, नियम कानुन अनुसार, प्रचलित अभ्यास अनुसार हामी जानुपर्छ। र यो जो काम हामी गर्दैछौँ, सायद यहाँ सहकारी सञ्चालन गर्ने धेरै जिम्मेवारी साथीहरू हुनुहुन्छ है। जो अहिले हामी नवीनजीले, हेसरले यहाँ प्रस्तुत गर्नुभएको चाहिँ छ यो कार्ययोजना, यो कार्ययोजना सकिन्छ त हामीले शैक्षिक सत्र प्रारम्भ हुँदाखेरि अथवा क्लास सुरु हुनुभन्दा एक महिना अगाडि हामीले वर्षभरिको काम के गर्ने भनेर एउटा कार्ययोजना बनाउनुको लागि व्यवस्थापन समितिको बैठक बसेर त्यसले निर्णय गर्छ। त्यो निर्णय गर्दाखेरि व्यवस्थापन समिति, हिरक जयन्तीको कार्यकारिणी चाहिँ विद्यार्थीहरूको समिति जो हुनुहुन्छ उहाँहरू र बेलायत, हङकङ अनि जापान सबै मान्छेहरूसँग समन्वय गरिकन यो काम गर्ने भनेर चाहिँ निर्णय चाहिँ बनाउने त्यहाँ। अब त्यो समन्वय कस कसले गर्ने हो भन्ने कुरा छर्लङ्ग चाहिँ छ है, छर्लङ्ग चाहिँ छ। कस कसले गर्ने जिम्मेवारीहरू चाहिँ छ उहाँहरूसँग, उहाँहरूले चाहिँ गर्ने हो चाहिँ। अनि त्यो निर्णय गरिसके पछाडि, व्यवस्थापन समितिले निर्णय गरिसके पछाडि आम चाहिँ भेलाहरू राखेर यो आजको जो भेला चाहिँ छ, यो भेला मलाई पटक्क चित्त बुझाएको छैन यो होइन। चन्दा भनेर हामीले भनेको छैन, हामीले शैक्षिक रूपमा तपाईँहरूको इच्छा अनुसार दान दक्षिणा गर्नुहोस्। यो स्कुल मैले पढेको हो, यो स्कुलको कारणले गर्दाखेरि म आज यो अवस्थामा चाहिँ आएको चाहिँ छु, जे छु होइन, आज म जे छु यसको पछाडि चाहिँ स्कुल चाहिँ छ भनेर हामीले त्यो सोचेर भन्ने हो। देवराज ब्रिटिस आर्मीमा भर्ती भयो, हरिकृष्ण सिङ्गापुरमा चाहिँ भर्ती भयो, रेशम सुब्दार चाहिँ इन्डियन आर्मीमा सुब्दार भएर आउनुभयो। नेपालको सन्दर्भमा कुराखेरि हाम्रो अगाडि चाहिँ लालबहादुर, यो भेरेखोरको मान्छे त हो नि, यहाँ पढेको। आज स्वास्थ्य क्षेत्रमा काम गरिरहेछ, सेवा गरेको चाहिँ छ, आय आर्जन गरेको चाहिँ छ। कसले गरायो त्यो आय आर्जन गर्ने चाहिँ अवस्थामा कसले पुऱ्यायो? त्यो स्कुलले पुऱ्याएको हो नि त होइन। ब्रिटिस आर्मीमा भर्ती हुनु लागि त्यो रिटेन चाहिँ परीक्षाहरू लेख्नुपर्छ, पास गर्नुपर्छ। सिङ्गापुरमा जान, इन्डियामा चाहिँ जान लेखापढी नभएसम्म चाहिँ हुँदैन। त्यो सबै स्कुलले गरेको हो होइन। स्वयं म आफै जे छु आज म निरज पुन आज जे छु, जुन अवस्थामा चाहिँ छु, यसको पछाडि त स्कुल छ नि त।
हामी यो गरौँ भन्न खोजेको हो होइन। मैले जति दान गरेको छु, मैले चन्दा भन्दैन, मैले जति दान गरेको चाहिँ छु त्यो मसँग पैसा भएर मैले गर्ने होइन। मैले पैसा मसँग यति चाहिँ छ र मैले त्यो पैसा दिन्छु, मैले पैसा भएर मैले गरेको होइन त्यो दान। बुझ्नु नि, हामी कति बाँच्छौँ र? संसारको सबैभन्दा धनी मानिस भनेको एलन मस्क। अहिले उसले वर्षभरिको कुनै कम्पनीमा काम गरेको छ भने उसले चाहिँ खान्छ पैसा 10 खर्ब चाहिँ अमेरिकन डलर उसले चाहिँ पैसा खान्छ। त्यो त मलाई लाग्छ नेपालको हाम्रो वर्षभरिको बजेट हो त्यो चाहिँ। सहयोग चाहिँ गर्ने क्रममा धेरै मानिसहरूले गर्नुभएको चाहिँ छ। केही चाहिँ मानिसहरू चाहिँ बाँकी चाहिँ हुनुहुन्छ। उहाँहरूलाई मैले तपाईँलाई अघि भने, मैले अब एउटै चाहिँ फेरि म प्रश्न गर्छु यो विषयमा, तपाईँहरूले सोच्नुहोला, त्यसलाई हामी चाहिँ अनुमोदन गरौँ। फेरि पौष मसान्त, मङ्सिर मसान्तमा त अब नहुने नै भयो करिब करिब। मङ्सिर मसान्त, अर्को चाहिँ एनुअल फङ्सन यो स्कुलको पौषको चाहिँ नि 20-21 गतेतिर हुँदो रहेछ। 20-21 गते त्यो समयसम्म वा चैत मसान्तसम्म हैन, यसलाई क्लोजिङ गर्ने। हामीले भन्ने टोल विकास समितिका मानिसहरूलाई हामीले भन्ने, या जुन जुन चाहिँ मानिसहरूलाई हामीले जिम्मा दिएका चाहिँ छौँ टोलमा पैसाहरू सङ्कलन गर्नुहोस् भनेर उहाँहरूलाई चाहिँ जिम्मा दिने भन्ने, उहाँहरूलाई सबैलाई बुझाउनुहुन्छ कति पैसा उठ्छ उठ्छ, उठ्दैन भने ठिक छ, कसैलाई करकाप नगर्ने, कसैलाई करकाप नगर्ने। पैसा उठ्यो उठ्छ, उठ्दैन भने पनि ठिक छ। अब क्लोजिङ गर्दाखेरि हामीसँग हामीले गरेको इस्टिमेट, हामीसँग चाहिँ बोलेका मानिसहरूको नाम लिस्ट त्यहाँनिर चाहिँ छ, त्यो लिस्ट अनुसार कसको पैसा आयो कसको पैसा आएन, फेरि व्यवस्थापन समिति प्लस विद्यार्थीहरूको जो समितिहरू चाहिँ छन् उहाँहरू बसेर हिसाब किताब निकाल्नुहुन्छ। अनि त्यो निकालिसके पछाडि त्यसलाई बैठकले निर्णय गर्ने, यी मानिसहरूको चाहिँ नि पैसा आयो, यी मानिसहरूको पैसा आएन, बोलेका हुन् तर आउन सकेन, यसैले हाम्रो हिसाब किताबमा यति हुनुपर्नेमा यति भयो भनेर कारण त दिनु पर्यो नि। पैसा कति उठ्नुपर्ने, पहिला त हाम्रो इस्टिमेट छ, पैसा यति उठ्नु पर्थ्यो तर हाम्रो चाहिँ नि क्लोजिङ गर्ने बेलासम्म पैसा यति उठ्यो, उठ्नुपर्ने पैसा यति हुँदा पनि त्यो मूलधनको त्यो बराबरको पैसा किन उठेन भनेर फेरि प्रश्न आउँछ नि त। त्यसलाई पुष्टि गर्नको लागि फेरि बल्ल अघि शेरचनले भने जस्तो विवरण अटोमेटिकली त्यहाँ आउँछ के, आत्तिनु पर्दैन, हामी चाहिँ सिस्टमले आउँछ, कोही आत्तिएर हुँदैन हैन। यसैले मैले गणेश लागि भनेको के भने त्यो आउँछ पछि कुरा पक्लाई मैले भनेको कुरा त्यो हो चाहिँ नि। यो चाहिँ काम गर्नको लागि तपाईँले सोचिराख्नुहोस्। यसलाई क्लोजिङ यो अन्तिममा चाहिँ फेरि म फेरि यही कुरा चाहिँ तपाईँहरूलाई चाहिँ सोध्छु, पौषको 20-22 गतेसम्म यसलाई क्लोजिङ गर्ने हो या चैत्र मसान्तसम्म, एउटा कुरा सोच्नुहोस् है, तपाईँहरूलाई मनमा खेलाइराख्नुहोस्। दोस्रो, पैसा डिपोजिटको बारेमा धेरै कुराहरू चाहिँ आइरहेछ, मैले पनि सुनिरहेको छु। विष्णुले अघि भने जस्तै हामी सबैको चिन्ता के हो भने उठेको पैसा दुरुपयोग नहोस् भन्ने हो। मैले पैसा दिन्छु, मैले भएर दिएको होइन पैसा, अर्कोले पैसा चाहिँ दिनुहुन्छ, उहाँले पनि पैसा धेरै भएर दिएको होइन चाहिँ, मेहनत गरेर स्कुलको लागि दान धर्म सेवा भनेर चाहिँ दिएको हुन्छ। त्यो पैसा गाडी घोडामा चाहिँ खर्च नहोस्, महँगो महँगो चाहिँ होटल र रेस्टुरेन्टमा चाहिँ गएर चिया कफी खाएर खर्च नहोस् हैन भन्नका निमित्त सीमा चाहिँ त्यसको बाँधेर खर्च गर्ने सीमा त्यसको बाँधेको। र हामी हिरक जयन्तीको कार्यक्रम चाहिँ लिएर हाम्रा मान्छेहरू जुन जुन ठाउँमा चाहिँ छन्, बुटोल भैरवादेखि लिएर काठमाडौँ, पोखरा, बागलुङ जाँदाखेरि जसले गर्छ चाहिँ नि सेखी उसैको चाहिँ नि हलगोरु बरगोरु चाहिँ जान्छ भन्ने हो नि त। खर्च हामीले गर्नुपर्छ भने मैले भने यो चाहिँ नि। अनि साथीहरू जानुभयो भने खर्च आफ्नो ढङ्गले हामी गरेका छौँ, त्यहाँ कहीँ कतै गाडी भाडा खर्च भन्ने छैन। महँगो होटल रेस्टुरेन्टमा जहाँ खाए पनि उसले आफ्नो पैसा तिरेका छन्, त्यो खर्च बचाएको छ। त्यो हामीले गर्न खोजेको चाहिँ नि भ्रष्टाचार नहोस् भन्न खोजेको चाहिँ नि, भ्रष्टाचार नहोस् होइन। यस कारणले जो पैसा उठेको चाहिँ छ त्यसलाई सही ढङ्गले हामीले चाहिँ नि ब्याङ्क डिपोजिट गरौँ, ब्याङ्क सुरक्षित हुन्छ भनेर त्यो हामीले पहिला कन्सेप्ट बनाइयो। मलाई लाग्थ्यो पहिला 10% 12% होला भन्ने लाग्थ्यो, तर त्यो रहन्छ के। ठिक छ, अब यसको विषयमा मैले कुरा अर्को प्रश्न फेरि तपाईँहरूलाई गर्छु, यो सोचिराख्नुहोस्। फेरि पहिला पनि मैले के भनेको थिएँ भने हामीसँग हाम्रो पान्डुखनीमा दुईवटा चाहिँ सहकारीहरू चाहिँ दुईवटा कि तिनवटा सहकारी चाहिँ छ। सहकारीले जिम्मा लिएर काम गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ पैसा दिउँ, अलिअलि चाहिँ पैसा दिउँ, मैले यो भनेकै छु है होइन। यो भेलाले निर्णय गर्नुपर्छ, प्लस बेलायतमा, हङकङमा र जापानमा बस्ने मानिसहरूको पनि सहमति चाहिँ चाहिन्छ। यो चाहिँ यो गर्ने या नगर्ने होइन, यो विषयमा तपाईँहरूले चाहिँ गर्नुहोस्। कति दिने त्यो सहकारीको हैसियत अनुसार, सहकारीको कारोबारको चाहिँ हिसाबले ऊ सक्षम छ कि छैन त्यो पैसा, हाम्रो पैसा उसले चाहिँ नि लगानी गर्ने, उसले चाहिँ नि डिपोजिट गर्ने। तर मलाई लाग्छ मिनिमम चाहिँ नि सहकारीले केही पर्सेन्ट चाहिँ उसले नाफा खानुपर्छ, चलाउनु पर्यो, कारोबार गर्नु पर्यो। तर स्कुललाई उसले कति पर्सेन्ट चाहिँ दिने हो त्यो पनि हामीले निर्कोल चाहिँ गर्नुपर्छ चाहिँ होइन। 1-2% चाहिँ नि सहकारीले कारोबार गर्दाखेरिको अवस्था मान्छेले बुझ्नुहुन्न। नेपो किड्स भनेको हुने खानेका चाहिँ नि छोराहरू छोरीहरू होइन, अथवा प्रधानमन्त्री, मन्त्री, ठुला ठुला चाहिँ नेताहरूको चाहिँ छोराछोरीहरू, नेपो किड्स, उनीहरूको जीवनशैली अत्यन्तै खर्चिलो भड्किलो भयो र आम चाहिँ नि युवाहरू खान पनि नपाउने अवस्थामा चाहिँ भए। र ती मानिसहरू जसले धेरै खर्च गर्छन्, महँगा होटलहरूमा चाहिँ बस्छन्, महँगा महँगा चाहिँ गाडीहरू चढेर हिँड्छन्, उनीहरूसँग पैसा कहाँबाट आएछ नि? हामीले चिया पनि खान नपाउने। राज्यको सम्पत्ति स्रोत र साधन त्यो समान ढङ्गले चाहिँ सबैले बराबरी रूपमा चाहिँ पाउनु पर्ने हो, भएन त्यो चाहिँ नि भनेर पहिलो विरोध चाहिँ यही हो चाहिँ नि, पहिलो विरोध यही हो चाहिँ। दोस्रो, त्यो पैसा आउनुको लागि ती चाहिँ ठुला बडाका चाहिँ छोराछोरीहरूले खान लाउन, महँगा गाडीहरूमा चाहिँ चढ्न, होटल रेस्टुरेन्टमा चाहिँ गएर चाहिँ महँगा महँगा चिजहरू खान, त्यो पैसा कसरी कमाए भन्ने सन्दर्भमा यिनीहरूले लुटेर खाएछन्, त्यो पैसा चाहिँ भ्रष्टाचार गरेछन्, कमिसन खाए भन्ने कुरा यही हो चाहिँ है। भ्रष्टाचार गरे, कमिसन खाए, अनि यिनीहरूले चाहिँ नि पैसा चाहिँ कमाए, पैसा कमाए, यिनीहरूसँग पैसा भयो भने। जस्तो तपाईँको भनौँ न, शेरबहादुर देउवाको घरमा नेपाली नोट अनि अर्को डलर पनि देखियो भन्ने कुरा आयो नि। अर्को मन्त्री भनेको छ भने दीपक खड्का, होइन। दीपक खड्का ऊर्जा मन्त्री थियो त्यो बेलामा, उसको घरमा पनि डलर पैसाहरू आयो भन्ने कुरा आयो, होइन। त्यो पैसा आउने भए त मसँग पनि आउँथ्यो नि त भन्ने त जेनजीको कुरा हो कि, कहाँबाट आयो त्यो पैसा चाहिँ, होइन। देखियो। त्यसैले भ्रष्टाचार गरेर नेताहरूले चाहिँ पैसा कमाए, यो हुनु हुँदैन चाहिँ यो भनेर निष्कर्ष उनीहरूको के हो भने हामीहरूलाई यिनीहरूले ठग्या छन्, हामीहरूलाई यिनीहरूले चाहिँ ढाँट्या छन्, होइन भन्ने त्यो धेरै उकुस मुकुस भएर चाहिँ आन्दोलन आयो। भनाइ समग्रमा सामाजिक सञ्जाल बन्द गरेको कारणले गर्दाखेरि त्यो आन्दोलन भएको भन्ने पनि चाहिँ छ। तर त्यसको पछाडि पृष्ठभूमिमा चाहिँ एक दुईटा कुराहरू चाहिँ हो है। यो अब यो चाहिँ घटना 2 महिना अगाडि चाहिँ भयो। हामीले हिरक जयन्ती 2 वर्ष अगाडि सम्पन्न गऱ्यौँ। हेर्नुहोस्, यहाँनिर तपाईँहरूले ट्याली गर्नुहोस्, विश्लेषण गर्नुहोस्, भ्रष्टाचार गर्नु हुँदैन भनेर हामीले जो खर्चको चाहिँ सीमाहरू चाहिँ तोक्यौँ भ्रष्टाचारको निमित्त। दोस्रो, यो स्कुलको चाहिँ भूतपूर्व विद्यार्थीको नाममा हामीले जो समिति बनाएको चाहिँ छौँ, कार्यकारिणी समिति भनेर, त्यसको अध्यक्ष चाहिँ नि डाक्टर दीपक गुरुङ चाहिँ भयो। यो हामीले किन गर्यौँ? यो स्कुलको विद्यार्थी त म पनि हो, मानसिंहजी पनि हुनुहुन्छ, होइन। हामी अलिकति पुराना पुस्ताको मान्छेहरू चाहिँ भयौँ। अब नयाँ पुस्ताको मान्छेहरू अगाडि आउनुपर्छ चाहिँ, उहाँहरूले काम गर्नुपर्छ, उहाँहरूले जिम्मेवारी लिनुपर्छ भन्ने हिसाबले डाक्टर दीपकलाई त्यो पुस्तामा हामी चाहिँ गयौँ डाइरेक्टली चाहिँ नि। त्यो पुस्ता चाहिँ अगाडि आउनुपर्छ चाहिँ। जेनजीभित्र त उनीहरू पनि पर्दैनन्। जेनजी भनेको चाहिँ नि 1997, 1997 सालदेखि 2025 सालसम्म जन्मेको 28 वर्षभित्रको चाहिँ नि मानिसहरू जेनजी भन्छ चाहिँ नि, होइन, यो पुस्ताको मान्छेहरू। तर डाक्टर दीपक चाहिँ नि जेनजीभित्र नपर्दाखेरि पनि त्यो पुस्तालाई सम्बोधन हुने गरिकन चाहिँ नयाँ पुस्ताको मान्छेहरूले चाहिँ काम गर्नुपर्छ, उनीहरू अगाडि सर्नुपर्छ भन्ने त्यो कन्सेप्ट चाहिँ हामीले चाहिँ ल्यायौँ, होइन। त्यो कन्सेप्ट ल्याएर हामीले काम गऱ्यौँ, सबैको सल्लाहमा त्यो हामीले गरेको हो चाहिँ नि। भनेपछि 2 वर्ष अगाडि नै हामीले यस्ता कुराहरू चाहिँ नि यो विकृति हो, यस्ता कुराहरू चाहिँ गर्नु हुँदैन, भ्रष्टाचार रोक्नुपर्छ, नयाँ पुस्ताका मान्छेहरू अगाडि आएर काम गर्नुपर्छ भन्ने हाम्रो त्यो सोच हाम्रो हो नि त्यो एउटा।